ओहो हजुर।
ओम गन्धाद्वारं दुराधर्षं नित्यपुष्टं करीषिणीं ईश्वरीं सर्वभूतानां तामिमुपै श्रियं अक्षत राख्नुहोस्। ओम
उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि यस पनौती नगर अस्पतालका।
प्रमुखज्यू, मञ्चासीन आदरणीय व्यक्तित्वज्यूहरू, उपस्थित महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू लगायत सम्पूर्ण पनौती नगर अस्पताल उद्घाटन समारोहको शुभ अवसरमा हामीलाई हौसला, ऊर्जा र प्रेरणा दिनका लागि यहाँ उपस्थित हुनुभएका दिव्य मनहरूप्रति हार्दिक आभार प्रकट गर्दै हृदयस्पर्शी स्वागत गर्न चाहन्छु। तत्कालीन खोपासी प्राथमिक स्वास्थ्य केन्द्र एउटा गर्विलो इतिहास रचेको स्वास्थ्य संस्था हो। जिल्ला स्तरमा मात्र नभइकन राष्ट्रिय स्तरमा पनि यसको चर्चा परिचर्चा अहिले पनि छ। तसर्थ यस प्राथमिक स्वास्थ्य केन्द्र अहिले पनौती नगर अस्पताल स्थापित हुँदै गर्दा यसले समग्र पनौती नगरवासीहरूको स्वास्थ्य सेवामा एउटा नयाँ आयाम थप्नेछ भन्ने मैले विश्वास लिएको छु। हुन त सङ्घीय अस्पताल हाम्रै जिल्लामा ठुला ठुला सुविधा सम्पन्न धुलिखेल अस्पताल, बनेपा अस्पताल रहेको अवस्थामा हाम्रो यस नगर अस्पतालको भवन अलिकति सानो हुने हो कि, हामीले प्रवाह गर्ने सेवा सुविधाहरूको दायरा अलिकति साँघुरो हुने हो कि भन्ने लाग्ने स्वाभाविक हो। तथापि हाम्रो नगर अस्पतालको जुन टिम छ उहाँको ज्ञानले, उहाँको सिपले, उहाँको क्षमताले, उहाँको अनुभवले जुन सेवा हामी यहाँबाट प्रदान गर्छौँ त्यो सेवा चाहिँ निरन्तर एकदम गुणात्मक हिसाबमा प्रदान गर्छौँ भन्ने प्रतिबद्धता पनि यहाँहरू समक्ष म जाहेरी गर्न चाहन्छु। नगर अस्पताल भर्खर जन्मिएको छ, यहाँहरू हिँडेन नभनिदिनु होला। यहाँहरू सबै महानुभावहरूमा मेरो बिन्ती के छ भन्दाखेरि हिँडेन नभनिदिनु होला। अझ जनअपेक्षा जनचाहना त दौडिदिए हुन्थ्यो एकैचोटि भन्ने हुन्छ, सेवा सुविधाहरू धेरैभन्दा धेरै भइदिए हुन्थ्यो भन्ने हुन्छ। तथापि हामीले यसका लागि दीर्घकालीन योजनाहरू बनाएर, अल्पकालीन योजनाहरू बनाएर स्थानीय सरकारसँग समन्वय सहकार्य गरेर सेवा सुविधा थप गर्ने कुराहरू हामी विस्तृत रूपमा योजना बनाएर अगाडि बढाउने छौँ भन्ने कुराहरू पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु।
अस्पताल हामी भित्र प्रवेश गर्छौँ। सर नमस्कार।
नमस्ते।
खै नगर अस्पताल हेरौँ न सर, देखाउनु न के के हो यो, के हुन्छ यहाँ?
यहाँबाट पहिला बिरामीहरू आउनुहुन्छ, बिरामीहरू आइसकेपछि यहाँनिर चाहिँ नाम दर्ता हुन्छ।
हजुर
यहाँ चाहिँ इलेक्ट्रोनिक एसएमएस भन्छ।
हजुर,
एसएमएस यहाँबाट सुरु भएर यहाँको सबै यहाँबाट अस्पतालमा छिरिसकेपछि सम्पूर्ण कुराहरू पहिला यहाँनिर पहिला नाम दर्ता हुन्छ।
यहाँबाट नाम दर्ता हुन्छ।
त्यसपछि यहाँ नाम दर्ता भइसकेपछि कुन चाहिँ डिपार्टमेन्टमा कुन चाहिँ विभागमा जाने यहाँबाट हुन्छ।
अनि
जस्तै तपाईँको बिरामी चेक गर्ने भए अब यताबाट यो चाहिँ बिमाको छ, यो चाहिँ बिमाको इन्सुरेन्सकोहरू बिमाको नाम लेख्ने यताबाट, यो झ्यालबाट छ, यताबाट
जस्तै यताबाट जाउँ न, हामी कताबाट जाने अब? ल बिमाको यता यता आउनु आउनु। हजुर यो खोल्नु परेन। ल यहाँबाट
यहाँबाट बिमाको नाम दर्ता हुन्छ। त्यसपछि बिमाको सबै ओपिडीको चेक गरिसकेपछि यहाँ आउने ठाउँ चाहिँ स्क्यान हुन्छ।
पैसा बुझाउनु के को पैसा
यो चाहिँ बिमाको लागि मात्रै, यो चाहिँ बिमाको लागि मात्रै हुन्छ। यो चाहिँ अहिलेलाई बिमाको लागि, बिमाको पैसा भन्दा पनि ल्याब टेस्टहरू गऱ्यो भने ल्याब टेस्टको चाहिँ यहाँनिर चाहिँ स्क्यान र पैसा बुझाउने ठाउँ यहाँ हो।
भनेको? बिमा पैसा बुझाउनु पर्छ? ए अब कता जाने?
अब यता
यताबाट सक्दै जाउँ नि त, नभए हामी यता गयौँ।
ल यतैबाट यो एक्सरे छ, यो एक्सरे डक्टरले मेसिन आइसकेको छ।
ल यो एक्सरे भयो, आज छ मेसिन? ए यो मेसिन,
एक्सरेको लागि लेखिसकेपछि एक्सरेको लागि यहाँ हुन्छ, एक्सरेको लागि चेक यहाँ हुन्छ।
यहाँ एक्सरे। ल जाउँ अर्को कोठा हेरौँ, उतै जाउँ, सक्दै सक्दै आउँदैतिर होला। यो परिवार नियोजन पर।
यो चाहिँ परिवार नियोजनको कक्ष यहाँ छ। यो चाहिँ फ्यामिली प्लानिङ रुम र काउन्सिलिङ रुम पनि हो।
ल यो पनि सक्यो, अर्को हेर।
यो ल्याब छ।
यो ल्याब, हजुर
ल्याबमा रगत दिसा पिसाबको सबै ल्याबहरूको लागि चाहिँ यो ल्याब हो।
हजुर यहाँ हुन्छ।
ल्याब हाम्रो कम्प्लिट भइसक्यो।
कम्प्लिट भइसक्यो।
ए ल अर्को
यो चाहिँ किशोर किशोरीको रुम छ। किशोर किशोरी मैत्री स्वास्थ्य सेवा छ।
भनेको के छ अरे?
किशोर किशोरीहरू चाहिँ यहाँ आउनुभयो भने उहाँलाई काउन्सिलिङ हुन्छ। यहाँको यो किताबहरू छ, किताबहरू उहाँले हेर्न सक्नुहुन्छ, पढ्न
ए
के
सक्नुहुन्छ।
ए
परामर्शको कामै हुन्छ यहाँबाट?
परामर्श किशोर किशोरीको यही हो।
अब यता जाउँ सर,
यता चाहिँ भिडियो एक्सरेको लागि भनेको छौँ होइन।
भिडियो एक्सरेको लागि यो खोप भण्डारण कक्ष।
यो चाहिँ खोपको कोल्ड चेन छ।
हजुर
खोपको सामग्री आइसकेपछि खोपको लागि चाहिँ हामीले यहाँ कोल्ड चेनको लागि राखेको छ।
ल जाउँ, हामी फेरि फर्क्यौँ यतै।
सिधै यतै जाउँ।
अघि हामी यहाँबाट प्रवेश गऱ्यौँ।
इमर्जेन्सी
अब ल कता हो?
अब इमर्जेन्सीको लागि हामी जाँदैछौँ। यो चाहिँ एउटा ओपिडी बिरामीहरू यहाँ पनि चेक हुन्छ।
हजुर चेक हुन्छ यहाँ बिरामी जाँच्ने।
यो चाहिँ बिरामी, यो चाहिँ इन्सुरेन्सको बिरामीहरू चेक यहाँ हुन्छ।
हजुर ए
यो चाहिँ इमर्जेन्सीको लागि, यो चाहिँ इमर्जेन्सी आकस्मिक इमर्जेन्सी आउनु पनि यहाँ इमर्जेन्सी उपचार
ए आकस्मिक कक्ष, ए यहाँ उपचार।
कतिजना डाक्टर साहब हुनुहुन्छ यहाँ?
यहाँ पाँचजना।
पाँचजना।
अनि
यो चाहिँ इन्डोर वार्ड हो। यो चाहिँ बिरामीहरू भर्ना गर्ने चाहिँ यो चाहिँ वार्ड हो।
ए ए यहाँ हो बिरामी राख्ने।
यो चाहिँ सुत्केरी वार्ड हो।
ल
प्रसुति कक्ष चाहिँ प्रसुति कक्षमा माथि
ए ए ए यति देखाएँ। ल अनि
यो सुत्केरी वार्डमा छ।
कहाँसम्म जानु पाइने है?
यो चाहिँ पूर्व सुत्केरी कक्ष भनेको छ। यो चाहिँ पहिला सुत्केरी भन्नु हुनुभन्दा अगाडिको कक्ष हो।
ल ठिक छ, अहिले नहुँदा देखाउन मिल्यो। ल ठिक छ। अब यो सुत्केरी यहाँ नजाउँ ल, यति भइगयो।
यो चाहिँ सुत्केरी होइन, यतापट्टि। त्यसपछि सुत्केरी कक्ष यो यहाँबाट यतापट्टि रुममा आउने हो।
प्रसुति कक्ष। ए हजुर ल जाउँ अब।
त्यसपछि यो रुममा सुत्केरी हुने, अनि सुत्केरी भइसकेपछि सुत्केरीलाई राख्ने कोठा यो।
ए यहाँ हजुर हजुर
हामी कहाँ अपरेसनै गर्नु पऱ्यो भने सर्जिकल डक्टरहरू पनि छन्।
सर्जिकल डक्टर। यो चाहिँ ओपिडीको बिरामीको लागि, यो चाहिँ इन्सुरेन्सको लागि।
हजुर
यो चाहिँ बिमा, यो चाहिँ ओपिडी, यो इन्सुरेन्स, यो औषधि वितरण, औषधि यहाँबाट वितरण हुन्छ।
यहाँबाट
यो जुनसुकै औषधि पनि यहाँ आएर यहाँबाट औषधि हाम्रो वितरण यहाँ हुन्छ।
यहाँ हुन्छ, सक्यो। ए यता पनि रह त सर आउनु। ए
यो ल्याबको रिपोर्ट लिने ठाउँ यो, एक्सरेको रिपोर्ट लिने ठाउँ यो।
ए ल्याबको रिपोर्ट।
त्यसपछि खोप, बच्चाहरूको खोप सेवा चाहिँ यहाँ हुन्छ।
ए
खोप सेवा यो चाहिँ स्तनपान कक्ष, यो स्तनपान र पोषण कक्ष यो छ।
हजुर ए यता हजुर हजुर
त्यसपछि गर्भवती जाँच यहाँ छ।
ए
यो चाहिँ भिडियो एक्सरे पनि हुन्छ यहाँ, भिडियो एक्सरे पनि हुन्छ।
ए
भिडियो एक्सरे चाहिँ सबैलाई हुन्छ, गर्भवतीदेखि बाहेक अरूलाई पनि हुन्छ।
यहाँ पानी फिल्टर फिल्टर।
त्यस्तै हुन्छ पानी।
माथि चाहिँ अफिस कोठा र क्वार्टरहरू छ माथि चाहिँ, माथि रुममा चाहिँ।
सरको शुभ नाम?
मेरो सुनिल केसी हो, स्वास्थ्य कर्मी।
केही हुँदैन, यो बोल्ने होइन, टाँस्ने हो यो। पर्दैन पर्दैन।